हुने अवसरहरू दिइराख्नु भएको छ है। आजको यो पेन्डेमिकले, यो महामारीले हामीलाई शरीरमा त अलग छ, तर प्रभुले हामीलाई आत्मामा एउटा बनाउनु भएको छ। एकसाथ भेला भएर त्यो समयमा हामीलाई भेला भएर हामी यसरी सङ्गति गर्न सक्दैनथ्यौँ आफ्नो मण्डली बाहेक, होइन? तर आजको यो दिनमा परमप्रभुले हाम्रो लागि यो माध्यमहरू खोलिदिनु भयो र हामीले धेरै टाढा है, अब सम्झौँ न, भुटान कति टाढा हो, नेपाल कति टाढा हो, आज विभिन्न ठाउँबाट प्रभुले एकजुट हुने यो अवसरहरू दिनुभएको छ। विशेष गरेर हाम्रो परमप्रभु परमेश्वरलाई हाम्रो हृदयबाट धेरै धन्यवाद दिनुपर्छ, किनभने परमप्रभुले हामीलाई यो समयहरू दिनुभएको छ। र हुन्छ, आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। र जति पनि उपस्थिति हुनुभएको छ हाम्रो पास्टर बाउहरू है, आमाहरू, अनि जति पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, सम्पूर्णलाई आजको यो डिभोसन क्लासमा स्वागत गर्दै जय मसीह। हामी एउटा बाइबलको खण्डलाई पढ्नेछौँ अनि त्यस पछाडि हामी छोटो आराधना गरेर परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। भजन सङ्ग्रह 95 को 1 देखि हामी 3 पदसम्म पढ्नेछौँ। यहाँहरूले पनि आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, माथि शीर्षकमा चाहिँ भनेको छ परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत भनेको छ है। अनि एक पदमा भनेको छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामने आउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरू माथिका महान राजा। आमेन है। आज हामी परमप्रभुको उपस्थितिमा चाहिँ आनन्दले गाउँदै बजाउँदै आज हाम्रो उद्धारको चट्टान कहाँ आओ भनेको छ है, यहाँनिर लेखिएको छ। र भजन र गीतले चाहिँ उहाँको प्रशंसा गर। आज हामी परमप्रभुको प्रशंसा चाहिँ भजन र गीतले गर्नुपर्दछ है। हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी आराधना गर्नेछौँ। सबैजना हाम्रो शिरलाई झुकाउँ अनि परमप्रभुको उपस्थितिमा जाउँ। विनम्रतालाई परमेश्वरले मन पराउनुहुन्छ, आज्ञाकारितालाई परमेश्वरले मन पराउनुहुन्छ।
आदर सम्मान र
Thank you, Jesus. Thank you, Holy Spirit.
प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ।
Hallelujah, hallelujah, hallelujah.
तपाईँ स्वर्गमा हुनुहुन्छ, हामी पृथ्वीमा छौँ प्रभु, र हजुरलाई फेरि पनि यो धन्यवाद तपाईँले तपाईँले सुन्दर समय दिनुभएको छ।
धन्यवाद, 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 धन्यवाद। सर्वशक्तिमान, सर्वदयालु, सर्वज्ञानी, सर्वव्यापी अन्तर्यामी परमेश्वर बाबु, तपाईँ साँच्चै नै जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुने परमेश्वर प्रभु परमेश्वर हजुर माथि स्वर्गमा हुनुहुन्छ, हामी तल पृथ्वीमा छौँ।
र परमेश्वरलाई धन्यवाद तपाईँलाई बेलुकाको समयमा हामी टाढा नजिकबाट विभिन्न ठाउँहरूबाट, विभिन्न देशहरूबाट प्रभु साँच्चै नै यसरी भेला गरेर एउटा जुममा भएर प्रभु तपाईँसँग सङ्गति गर्ने यो तपाईँले ठुलो एउटा बाटो दिनुभएको छ।
प्रभु तपाईँको नाउँको आदर र सम्मान गर्दै तपाईँको उपस्थितिमा आएका छौँ। प्रभु हामी मानिस संसारमा शरीरमा छौँ।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ।
हुन सक्छ तपाईँको अघि तपाईँको दृष्टिमा काहीँ कतै भुल त्रुटि अधर्म हाम्रो जीवनबाट भयो भने हामी मानिस छौँ प्रभु, हामी कहिले पनि सिद्ध छौँ भनेर भन्न सक्दैनौँ।
आजको यो पेन्डेमिक समयमा पनि प्रभु आज हामी यसरी भेला हुन भएर सङ्गति गर्नु नसकेको अवस्थामा भए तापनि प्रभु तपाईँले एउटा सुन्दर यो समय दिनुभयो। अनि जुम मार्फत यसरी बसेर प्रभु विभिन्न ठाउँहरूबाट, विभिन्न देशहरूबाट बसेर प्रभु साँच्चै नै यो सङ्गति गर्ने मौका दिनुभएको छ।
तपाईँको वचनले भन्छ, आज कसैले मैले पाप गरेको छुइनँ भन्छ भने त्यसले परमेश्वरलाई झुटो तुल्याउँछ भन्नुभएको छ प्रभु।
हजुर परमेश्वरलाई हामी धन्यवाद टक्राउँछौँ प्रभु।
साँच्चै नै मेरो परमेश्वर, आज हाम्रो हरेक भुल गल्ती, कमी कमजोरीताहरूलाई प्रभुको चरणमा मानिलिन्छौँ प्रभु।
धन्यवाद तपाईँलाई दिन्छौँ। साँच्चै नै तपाईँ महान जिउँदो परमेश्वरलाई हामी आदर र सम्मान गर्न पाएका छौँ।
हजुर परमेश्वरले हामीलाई आफ्नो छोराछोरी सम्झिकन क्षमा समर्पण गर्छौँ।
Thank
lead गर्नमा आफै छोरी खडा भएको छु प्रभु। वचन लिएर प्रभु तपाईँको वृद्ध छोरी आउनु भएको छ। परम प्रभु आज तपाईँ हाम्रो माझमा भएर आज साँच्चै नै यो युनाइटेड फ्यामिली डिभोसनमा प्रभु तपाईँ परिवारसँग बातचित गर्नुहोस् पनि हामी प्रार्थना गर्छौँ।
प्रभु।
धन्यवाद प्रभु। सम्पूर्ण सङ्गतिलाई परमप्रभुको हातमा समर्पण गर्दै आशिष माग्छु जीवित येशू तपाईँको पवित्र उच्च नाममा, आमेन।
आमेन।
विराजमान छ उनै तुमलाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल, आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा।
एलिया हुन्छ एकतामा घोषणा गर्दै, स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल, आदर शक्ति र बल
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा।
आमेन। तपाईँको नामको हामी प्रशंसा गर्छौँ, जय जयकार तपाईँको नाउँलाई हामी धन्यवाद भन्छौँ प्रभु, किनकि तपाईँ परमेश्वर हाम्रो सृजनहार हुनुहुन्छ, हाम्रो पालनहार हुनुहुन्छ, हामीलाई जीवन दिनुहुने परमेश्वर, हाम्रो पाप र अधर्महरूबाट हामीलाई छुटकारा गर्नुहुने परमेश्वर।
सर्वव्यापी प्रभु, हजुरलाई येशू तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा गर्दछौँ। हजुर परमेश्वरलाई हामी धन्यवाद टक्राउँछौँ येशू।
प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा
महान येशू, राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा महान येशू, तपाईँको कृपामा, तपाईँको सुन्दरतामा, तपाईँको सत्यतामा म रमाउँछु। मेरा ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु। तपाईँको कृपामा, तपाईँको सुन्दरतामा, तपाईँको सत्यतामा म रमाउँछु। मेरा ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु।
मेरो
ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु। येशू तपाईँको रूपमा पिताको लागि पलाउने जीवन जिउन चाहन्छु। मेरो जीवनबाट तपाईँलाई अग्ल्याउन चाहन्छु। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जाति गराउनुहोस् पवित्र आत्मामा।
परमेश्वर पिता, साँच्चै नै तपाईँ महान परमेश्वर।
प्रभु, हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ प्रभुलाई।
प्रभु, तपाईँको त्यो जीवनको नदी हाम्रो जीवनमा बगाउनुहोस्।
महिमा होस् परमेश्वरलाई। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ।
ओ परमप्रभु परमेश्वर पिता, तपाईँको त्यो जीवनको नदी पवित्र आत्माको शक्तिले आज हामीलाई भर्नुहोस्।
प्रशंसा र परमेश्वरलाई येशू, तपाईँलाई धन्यवाद।
तपाईँको सामर्थ्यमा प्रभु हामीलाई भरपूरता बनाउनुहोस् प्रभु।
हजुर परमेश्वरलाई तपाईँ प्रशंसा र योग्यको परमेश्वर हुनुहुन्छ।
तपाईँको शक्तिद्वारा प्रभु हामीलाई भरिपूर्ण पार्नुहोस्।
ओ प्रभु, तपाईँलाई धन्यवाद होस्, तपाईँलाई धन्यवाद।
Jesus, हालेलुया, परमप्रभु धन्यवाद छ। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, महिमा गर्छौँ प्रभु।
प्रभु, तपाईँलाई महिमा होस् परमेश्वरलाई। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद।
मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोएका छौँ थुमाको रगतले, पुनः धुलै तपाईँको सदालाई।
हामी धोएका छौँ
थुमाको रगतले,
पुनः धुलै तपाईँको
धन्यवाद छ।
येशू, तपाईँलाई धन्यवाद।
तपाईँले हामीलाई राजकीय पुजारीगिरी बनाउनु भएको छ प्रभु, तपाईँका निजी प्रजा।
Thank you प्रभु, धन्यवाद।
प्रभु, तपाईँको वचनले भन्छ, तिमीहरू त चुनिएका वंशहरू हौ, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ भन्नुभएको छ प्रभु।
Thank you प्रभु, धन्यवाद तपाईँलाई छ।
जिजस प्रभु, धन्यवाद। तपाईँ परमेश्वरलाई महिमा होस्, प्रशंसा होस्, प्रभुलाई बढाइ होस्, जय जयकार होस् प्रभु। हामी तपाईँलाई आदर, भक्ति अनि सम्मान गर्दछौँ प्रभु। धन्यवाद बुवा तपाईँलाई। यो बेलुकाको आराधनामा प्रभु तपाईँले राज्य गर्नुभएको छ, महिमित हुनुभएको छ, प्रशंसाले प्रभुको नाउँलाई उचालेको छ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु परमेश्वर, अब हाम्रो वचनको समय छ, जो प्रभुको दासी प्रभु तपाईँको छोरीले लिएर आउनुभएको छ। आफ्नो छोरीमा भइकन परमेश्वर तपाईँ हाम्रो माझमा बोल्नुहोस् प्रभु। आजको वचनलाई बुझ्ने समझ शक्ति हामीलाई दिनुहोस् परमप्रभु। धन्यवाद। आफ्नो छोरीलाई पनि प्रभुको अभिषेक र शक्तिले भर्नुहोस् प्रभु। सम्पूर्ण वचनको समय प्रभुको हातमा राख्दै प्रभु, यो आराधना प्रशंसामा प्रभु कतै भुल त्रुटि भए क्षमा माग्दै आशिष माग्छु जीवित येशू तपाईँको पवित्र उच्च नाम पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। हालेलुया।
हालेलुया।
सकेका छौँ र विशेष गरेर वचनमा जानुभन्दा अगाडि जति पनि नयाँ हुनुहुन्छ, आज मात्र जोइन हुनुहुने प्रभुका छोराछोरीहरू है, यहाँहरू सबैजनालाई हामी यो युनाइटेड फ्यामिली डिभोसनमा हामी सबैजना मिलेर स्वागत गर्छौँ। यहाँलाई हामी ताली बजाएर स्वागत गर्दछौँ। जति पनि हुनुहुन्छ, प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। हजुरहरू निरन्तर उपस्थिति भइराख्नु भएको छ अनि हामी होइरहौँ। अब प्रभुको आगमनको दिनहरू नजिकै छ है, दिनहरू नजिकै छ। आमोसको पुस्तकले भन्छ त्यस्तो दिनहरू आउँदैछ है, जुन चाहिँ अनिकाल है हुन्छ, त्यो दिन चाहिँ वचन सुन्नेको अनिकाल हुन्छ भनेको छ। त्यो दिन चाहिँ जवान तन्देरीहरू है, तरुनीहरू आज तिनीहरूले मूर्छा खानेछन्। परमेश्वरको वचनको खोजीमा एउटा समुद्रबाट अर्को समुद्र दौडिनेछन्, तर त्यो दिनमा पाउँदैन भनेको छ है। आज चाहिँ यो अनुग्रहको समय हो तपाईँ र मलाई। हामी जहीँ पनि सङ्गति गर्न सकिरहेका छौँ, जहीँ पनि सङ्गति गर्ने मौकाहरू हामीले पाएका छौँ है। र आज चाहिँ यो मौकाहरूलाई हामीले नगुमाउँ, किनकि निरन्तर हामी परमेश्वरको उपस्थितिमा गएर प्रभुको वचनहरू सुनिरह्यौँ भने हामी पनि त्यो बुद्धिमती स्त्री जस्तो हुन सक्छौँ। आमेन। हुन्छ, यो समय हाम्रो रुत आमा हुनुहुन्छ यहाँनिर है, उहाँलाई यो समय हामी दिँदछौँ ताली बजाएर। हाम्रो मम्मीले आज परमेश्वरको वचन हाम्रो माझमा बाँड्नुहुनेछ। हुन्छ, मम्मीले आफ्नो म्युटलाई खोलेर।
किनभने बाइबलभित्रकै वचनहरू हामीले जहिले पनि हेर्छौँ, अध्ययन गर्छौँ र यो दिनहरूमा यो समयहरू हाम्रो पास्टर भाउले जुटाउनु भएको छ, बनाउनु भएको छ। विभिन्न देशहरूको मानिसहरूसँग आज हामीहरू भेट हुन पाएको छ। परमेश्वरलाई चाहिँ एकदमै हामी धन्यवाद दिनुपर्छ, किनभने हामी एउटै घरको परिवार, एउटै बाउको छोराछोरी भएकोले गर्दाखेरि हामी भेट भएको छौँ। आज यो पेन्डेमिकले गर्दाखेरि पनि आज हामीहरू विभिन्न ठाउँबाट भेला हुन सक्यौँ, चिनाजानी हुन सक्यौँ। आज यो नभइदिएको थियो भने सायद हामीले भुटानमा छोडेको मानिसहरूलाई हामीले फेरि भेट्नु पनि सक्ने थिएन। त्यसले गर्दाखेरि म बेला बेला खुसी पनि लाग्छ, बेला बेला टेन्सन पनि लाग्छ यस विषयमा। हुन्छ, यो वचनमा जानुभन्दा अगाडि छोटो हामी वचनको अगुवाईलाई प्रार्थना गरौँ, अगुवाईलाई मागौँ, अनि हामी सरासरी वचनमा जानेछौँ, किनभने समयले हामीलाई पर्खिँदैन। धन्यवाद पवित्र परमेश्वर बुवा, साँच्चै नै आज यो दिनहरू, यो समयहरू हामीलाई दिनुभयो र तपाईँको आफ्नो साँच्चै नै प्रभु पास्टर बाउ, पास्टर आमा, जति पनि अगुवा गुरुजनहरू हुनुहुन्छ, म उहाँहरूलाई एकदमै आदरपूर्वक हो प्रभु, आज उहाँहरूलाई साँच्चै नै प्रभु आदर सम्मान गर्दै यो आज उहाँहरूको अगाडि म प्रभु तपाईँको वचन बोल्नु गइरहेको छु प्रभु। आज कति मैले तपाईँको वचनलाई साँच्चै नै गहिराइमा म खोल्नु सक्दिनँ होला, तर पनि प्रभु आज म बोल्नुभन्दा पनि आज सुन्ने हरेक तपाईँको छोराछोरीको कानहरू चाहिँ एकदमै खोलिदिनुहोस् प्रभु। आज यो वचन स्पष्टसँग बुझ्नु सक्ने आज तपाईँले साँच्चै नै उहाँहरूको हृदयको कानहरू खोल्ने परमेश्वर हुनुहुन्छ प्रभु। आज कति प्रभु जिब्रो पनि लाग्दैन कति प्रभु, आज त्यो स्पष्ट गर्ने चाहिँ तपाईँ नै मात्रै हुनुहुन्छ प्रभु। यो समयहरू मैले पाएको छु प्रभु। आज तपाईँको साँच्चै नै प्रभु आदर सम्मान गर्दै जति पनि हाम्रो पास्टर बाबु, पास्टर आमाहरू, अगुवा गुरुजनहरू छ प्रभु, सबैलाई म आदर गर्दै प्रभु तपाईँको चरणमा सबै यो समयहरू, यो छोटो समयमा हामीले प्रभु साँच्चै नै वचन अध्ययनहरू गर्नु गइरहेको छु प्रभु। आज यो तपाईँको जिउँदो वचन प्रभु आज म बोल्नु गइरहेको छु प्रभु। आज मेरो साथमा पनि तपाईँ हुनुहुन्छ प्रभु। कति म बोल्नु जान्दिनँ, तर साँच्चै नै प्रभु तपाईँ जान्नुहुन्छ प्रभु। लुका 12:12 पदलाई म दाबी गर्छु प्रभु। आज यिर्मिया 33:3 पदलाई म साँच्चै नै प्रभु दाबी गर्छु, किनभने आज एकदमै यो पदहरू चाहिँ एउटा चाबी पद पनि भनेर हामीले चिनिन्छौँ। त्यस कारणले गर्दाखेरि प्रभु आज गहिरो गोप्य कुराहरू सिकाउने देखाउने परमेश्वर नै हुनुहुन्छ, रहस्यहरू खोल्ने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद। यो समयहरू सबै तपाईँको चरण राख्दै कुनै पनि दुष्टको अन्धकारको युक्ति योजनाहरू आज प्रभु डिस्टर्ब गर्ने दुष्टताहरूलाई येशूको रगतमा छुटकारा प्रभु बोल्दछु। धन्यवाद प्रभु, यो सबै तपाईँको चरण राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म तपाईँहरूको अगाडि यो यशैया 55को वचनबाट म सुरु गर्नु पर्यो। हे सबै तिर्खाउने हो, पानीनिर आऊ, औ रुपैयाँ नहुने पनि आऊ र किनेर खाऊ। आऊ, बिना पैसा र बिना दाम दुध र दाखमद्य र दुध किन। किनभने यो दिनहरूमा हामी तिर्खाएन भने हामीले खान पाउँदैनौँ, तर हामी तिर्खाउँछौँ भने कसै न कसै हामीलाई जुट्छ, हाम्रो प्यास मेटिन्छ, हाम्रो तिर्खाहरू मेटिन्छ। यो दिनहरूमा हामी तिर्खाउनु पर्छ, किनभने अघि पनि पास्टर आमाले भन्नुहुँदै थियो, आज वचनको तिर्खा भन्ने विषयमा पास्टर आमाले भन्नुहुँदै थियो। साँच्चै नै यो दिनहरूमा हामी तिर्खाउनु पर्छ। हामी तिर्खाएन भनेदेखि हाम्रो अगाडि अगाडि पानीको बोतल छ भने पनि हामीले त्यो तिर्खाहरू मेटिँदैन, किनभने हामी चाहिँ एउटा तिर्खाएर कुद्नुपर्छ, तिर्खाएर खोज्नुपर्छ। हामी तिर्खाउँछौँ भने हाम्रो निम्ति जुट्छ, हामीले खान पाउँछौँ। जो खानेकुरो होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? औ जो कुरोले सन्तुष्टि नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही तिमीहरू खाऊ र सन्तुष्टि थोकहरू खाएर तिमीहरू सन्तुष्टि हौ। कान थापेर म कहाँ आऊ, सुन र तिमीहरू जिउनेछौ। किनभने आज परमेश्वरको के अरे वचनले चाहिँ हामी जिउने छौँ। हाम्रो शरीरमा त जिएको छँदैछौँ, शरीरको निम्ति त हामी परिश्रम गरेर मेहनत गरेर कस्तो इच्छा लाग्छ त्यस्तै खान्छौँ, तर परमेश्वरको वचन खानु यो समयहरूमा धेरै गाह्रो भइरहेछ। अहिले साँच्चै नै यो इन्टरनेटको मार्फतले हामी विभिन्न ठाउँहरूबाट विभिन्न स्वादको खानाहरू आज हामीले खान पाइरहेका छौँ। आज स्वादिष्ट कुराहरू हामी खान पाइरहेका छौँ। आज साँच्चै नै हामी यो नहुनु हो भने त हाम्रो एउटा मण्डलीभित्रको मात्रै भइरहन्थ्यो। कहिले काहीँ यसो सेमिनारहरू जुट्यो भने त्यति बेला अलिकति नयाँ नौलोहरू कहीँबाट हामीले पाउँथ्यौँ। तर अहिले यो समयमा भनेको चाहिँ हामीहरू हिँड्नु पनि परेको छैन, कोठाभित्र बसेर चाहिँ हामीले विभिन्न कुराहरू हामीले खान पाएका छौँ। र हामीले कति खर्च गर्छौँ, तर हामीले खर्च गरेर किनेर खाएकोले चाहिँ हामीले सन्तुष्टि नै हुँदैन। तर बिना पैसा हामीले खाने कुराहरू चाहिँ हामीले सन्तुष्टि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यो वचनले हामीलाई छर्लङ्गै बुझाइराखेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ जति खर्च गर्छौँ तर हामीले सन्तुष्टि नदिने कुराहरूको खर्च गर्छौँ। र साँच्चै नै यो वचन अनुसार चाहिँ हामीले एउटा सन्तुष्टि कुराहरू खान पाएका छौँ। यो दिनहरूमा हामी कोठामा बसेर, घरभित्र बसेर पनि हामीले विभिन्न ठाउँमा, विभिन्न देशमा, विभिन्न स्टेटहरूमा आज हामीले यो कुराहरू सेयर गर्न पाएका छौँ। एका दोस्राको दुःखहरूलाई बुझ्नु पाएका छौँ, रोग बिमारलाई बुझ्नु पाएको छौँ। आज हिब्रू 10:25ले भन्छ, साँच्चै नै तिमीहरूले एकले अर्कालाई प्रोत्साहन देऊ। आज हामीले छेउमा भएर प्रोत्साहन दिनु नसके तापनि तर हामीले एउटा फोन मार्फत पनि हामीले उनीहरूलाई एउटा प्रोत्साहन दिन सकिरहेका छौँ। कति कमजोरी व्यक्तिहरू थियो, तर आज अलिकति परमेश्वरको वचन दरिलो खानेहरूले चाहिँ त्यो कमजोरीहरूलाई के अरे उत्साह गराउन सकेको छ, उनीहरूलाई उचाल्न सकेको छ। र अति नै एउटा परमेश्वरको वचनहरू चाहिँ हुन त म त्यति अब जानेर पनि म आएको पनि होइन, धेरै पढ्ने पनि हो, पढेको पनि होइन। त्यसले गर्दाखेरि मलाई जुन समयहरू दिनुभयो, म पास्टर बाउहरूलाई पनि धन्यवाद दिन्छु। किनभने आज जति मैले प्रकाशहरू पाएको छ, त्यति नै म तपाईँहरूको बिचमा बोल्नेछु। किनभने हामीले चाहिँ एउटा सन्तुष्टि, हाम्रो आत्मामा सन्तुष्टि हुने कुराहरू खाएर चाहिँ हामीहरू एउटा दर्बिलो बलियो, तिमीहरूसित सदाको करार म बाँध्छु, अथवा दाउदमाथिको मेरो अटल प्रेम। किनभने दाउदमाथिको अटल प्रेम भनेको छ। आज दाउदलाई मात्रै त्यो प्रेम थिएन नि, त्यो अटल प्रेम थिएन नि त, तर हाम्रो निम्ति पनि त्यो अटल प्रेम थियो। र परमेश्वरको वचनले चाहिँ हामीलाई प्रेम गर्नु सिकाउँछ। हामी नभए योभन्दा अगाडि परमेश्वर नपाउँदाखेरि हामी त न बोल्नु जान्ने, न हेर्नु जान्ने। आज परमेश्वरलाई मन नपर्ने कुराहरू हामीलाई हेर्नु मन पर्थ्यो। परमेश्वरलाई मन नपर्ने कुराहरू हाम्रो कानहरूले चाहिँ सुन्नु खोज्थ्यो क्या, तर हामीलाई त्यसले चाहिँ कहिले पनि सन्तुष्टि दिन्थेन। तर अहिले हामीले जब परमेश्वरलाई पाउन सक्यौँ, त्यसले गर्दाखेरि हामीले उहाँबाट साँच्चै नै एउटा सन्तुष्टि कुराहरू खान पाएका छौँ। परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने हामीहरू कुन कुन ठाउँमा थियौँ, कस्तो कस्तो हाम्रो परिवारबाट हामी निस्किआएको छौँ, तर परमेश्वरलाई धन्यवाद दिनुपर्छ यो समयहरूमा। र हामी चाहिँ एउटै बाउको छोराछोरीहरू भएका छौँ। आज कुनै न अग्लो, न होचो, न मोटो, न पतला। साँच्चै नै आज परमेश्वरको वचनले चाहिँ हामीलाई सबै बराबरी बनाएको छ। हाम्रो शरीरमा होला कति धेर कति थोर होला हाम्रो शरीरमा, तर परमेश्वरको प्रेमले चाहिँ हामीलाई सबैलाई एकनाप बनाएको छ। अस्ति हाम्रो गोपाल भाइले भन्दै थियो, किनभने हामीले चाहिँ कुनै पनि कुराहरू सोद्धाखेरि खालि त्यो पोजिटिभ कुराहरू सोध्छ, ए पत्ला भएछौ तिमी त, ए मोटो भएछौ। हामीले त्यस्तो कुराहरू नसोध्नु भनेर मलाई पनि त्यो वचनले साँच्चै नै एउटा उत्साहित पनि गरायो, गोपाल भाइले बोलेको वचनले। हामीले चाहिँ खासमै चाहिँ नि परमेश्वरकै प्रशंसा हुने कुराहरू चाहिँ गर्नु पर्थ्यो नि त। परमेश्वरको जन चाहिँ भन्छ, तर शरीरकै कुरामा भेट भइसक्दा शरीरकै कुराहरूमा जान्छ हाम्रो शब्दहरू चाहिँ नि। ए कति गोरो भएछ भन्छ अरे, ए काले काले पो भएछ भन्छ अरे हो। खासमा त्यो भन्ने ठाउँमा चाहिँ यता परमेश्वरको वचनभित्रको कुराहरू भन्यो भने उनीहरूलाई पनि एउटा उत्साहित हुन्थ्यो। आज एकले अर्कालाई हामी कति कुराहरू त्यो सिक्नु सकिन्थ्यो। त्यसै गरी हामी परमेश्वरलाई वल्लो छेउ र पल्लो छेउ बसे तापनि हामी पुकार्नुपर्छ। र पहिलो थेसलोनिकी 5को 17 पदले भन्छ, निरन्तर प्रार्थना गर, किनभने हामी प्रार्थना गरेन भने जिउन सक्दैनौँ। प्रार्थना गरेर जिउने जातिहरू हामीहरू। प्रार्थना नगरी चाहिँ हामी सक्दै सक्दैन। हामी गल्ली थाकी भएको होला, तर पनि छोटो समय परमेश्वरलाई हामी धन्यवाद, प्रार्थना नगरी चाहिँ हामीलाई सुत्नै मन पर्दैन, आरामै पाएको जस्तो हुँदैन। तर हाम्रो शरीर थाकेर हैरान भएको होस्, तर पनि हामी प्रार्थना गरेर हामीले के अरे आराम गर्छौँ भने मिठो निन्द्रा पनि दिनुहुन्छ परमेश्वरले। र यसै गरिकन त्यही यशैयाकै 58को 9 पद पनि म अलिकति पढ्नु पर्यो। तब तिमीहरू पुकार गर्छौ र परमप्रभुले जवाब दिनुहुन्छ, तिमीहरूले बिन्ती गर्छौ र उहाँले भन्नुहुन्छ, म यहीँ छु। र कहीँ परमेश्वरलाई खोज्नु जानु पर्दैन। हामीले जहाँ बसेर हामी प्रार्थना गर्छौँ परमेश्वरलाई, म यहीँ छु भन्नुहुन्छ। हाम्रो साथमा परमेश्वर जहिले पनि हुनुहुन्छ, जहिले पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि साँच्चै नै आज परमेश्वर कति महान हुनुहुन्छ। हामी एउटा हराइसकेको, एउटा बिलाइसकेको संसारको धर्म कर्ममा हामी अल्मलिरहेको र परमेश्वरलाई हामी खोज्नै नजानेको, परमेश्वरबाट हामी तर्किगएकोहरूलाई तर परमेश्वरले फर्काउनु भयो। आज एउटा हामी एका दोस्रामा कति महान प्रेम गर्न हामीलाई सिकाएको छ परमेश्वरको वचनले। र साँच्चै नै हामी जस्तो एउटा दुर्बलता कमजोरतामाथि परमेश्वरको अनुग्रह कति महान छ। त्यसै गरिकन मत्ती 5को 6मा पनि म जानेछौँ। धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। हामी भोकाउनु पर्दो रहेछ, तिर्खाउनु पर्दो रहेछ। तर शरीरको भोक तिर्खा चाहिँ होइन, यो वचनले भनेको चाहिँ एउटा आत्मिकी तिर्खा, आत्मिकी भोक। हामी भोक प्यासा हुँदैनौँ भने यो वचन अनुसार हामी हुँदैनौँ। किनभने हाम्रो नानीहरूले पनि मागेन भने हामीले दिनु जान्दैनौँ, किनभने नानीले खानु खोजेको छैन, हामी दिँदैन नि त। तर नानीहरूले मलाई यो खाने, म त्यो खाने भनेर नानीहरूले माग्छ भने हामीलाई अल्छी लागिरहेछ भने त्यो नानीले उठेर दिनु करै लाग्छ। त्यसरी नै हामी भोकाउँछौँ, तिर्खाउँछौँ र हाम्रो परमेश्वरलाई हामी पुकारा गर्छौँ र परमेश्वरमा हामी झिझ्याउँछौँ, रुन्छौँ, कराउँछौँ भने आज हामीलाई चाहिएको खुराकहरू परमेश्वरले दिनु नै हुन्छ। कान सुन्नु नसक्ने बाक्लो पनि छैन।
परमेश्वर चाहिँ हामीले जति पुकार्छ त्योभन्दा अझ उहाँका आज्ञा पुरा गर्ने व्यक्तिहरूलाई चाहिँ, छोराछोरीहरूलाई चाहिँ त्योभन्दा अझै धेर पनि दिनुहुन्छ। किनभने हामी चाहिँ एउटा आज्ञाकारी छोराछोरी, हाम्रो नानीहरूले पनि जत्रै होस् न, तन्नेरी होस् चाहे अलिक सानसानै होस्, हामीलाई खुसी हुने कामहरू हाम्रो नानीहरूले गर्छ भने नि हामीले आफै जानेर पनि त्यो नानीहरूलाई के दिउँ के दिउँ के दिउँ चाहिँ नानीले यति धेरै मलाई सहायता गर्छ, मलाई सहयोग गर्छ, त्यसलाई त म केही दिनु पर्यो भनेर हामीलाई पनि कति धेरै दया लाग्छ। हामी एउटा शरीरको बाबुआमा भएर पनि कति धेरै दया लाग्छ नानीहरूलाई दिनुको लागि। त्यो त त्यसो त हाम्रो त महान भन्दा पनि महान परमेश्वरलाई हामीले
निराश हुन्थ्यौँ होला, तर प्रभुले हामीलाई निराश हुन दिनु हुँदैन। प्रभुलाई धेरै धन्यवाद। हाम्रो मम्मीले राम्रो वचन बोल्दै हुनुहुन्थ्यो है। कोही कोही बेला यस्तै हुन्छ, नेटको समस्याहरू हुन्छ। जे होस् पास्टरबाले भन्नुभएको छ, अर्को पालि हामी मम्मीबाट वचन सुन्नेछौँ। र हुन्छ, हामीले वचनको शीर्षक थियो पैसा नहुने पनि है पानी लिएर आऊ, अनि पानी सित्तैमा खाऊ, सित्तैमा ल्याऊ, पैसा के अरे तिमीहरूको पैसा रुपियाँहरू चाहिँ आज त्यो काम नलाग्ने कुरामा खर्च नगर, काम लाग्ने कुराहरूलाई है तिमीहरूले प्रयोग गर भन्दै हुनुहुन्थ्यो। र आज साँच्चै नै हामी पनि रुपियाँ पैसा अथवा है समय कति कुरा हामीले हावामा चलायौँ भने त्यो एउटा काम लाग्ने थोक जस्तो हुँदैन। तर जब हामीले चाहिने ठाउँमा सदुपयोग गर्छौँ भने चाहिँ त्यो कुराले चाहिँ आज फाइदा दिन्छ हामीलाई। आमेन। हुन्छ, हाम्रो वचनको सेवकाई सिद्धिएको छ र अब हामी सूचना सुन्नेछौँ। तपाईँहरूको केही प्रार्थनाको विषय छ भने तयारी गर्दै गर्नुहोस्। अनि यहाँ पहिले हामी सूचना सुनिहाल्नेछौँ हाम्रो पास्टर पूर्णबाट, त्यस पछाडि हामी विषयहरू सुन्नेछौँ अनि हामी अन्तिम प्रार्थना पास्टर बाबुले कसलाई दिनुहुन्छ। यो समय हाम्रो पास्टर बाबुलाई।
परमेश्वरलाई धन्यवाद होस् र हजुर सबैलाई फेरि पनि स्वागत गर्दै जय मसीह। प्रभुले तपाईँ हामीलाई सबैलाई आशिष गरून्। र यस्तै हुन्छ कोही कोही बेला यो के भनौँ इन्टरनेटको कारणले गर्दा भने जस्तो हुँदैन, हामीले सोचे जस्तो हुँदैन, कोही बेला तलमाथि हुन्छ। तर पनि यसलाई फेरि पनि कुनै दिन कन्टिन्यूमा हामी जान सक्छौँ। र परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो रुत आमालाई पनि धन्यवाद, उहाँले मिठो वचनहरू बोलिरहनु भएको थियो। कारण इन्टरनेटको समस्या भएको कारणले गर्दा उहाँले फेरि पनि राम्रो उहाँले प्रस्तुत गर्न सक्नु भएन। र प्रभुलाई धन्यवाद, फेरि पनि यो समय कुनै दिन हामी उहाँलाई प्रस्तुत दिनेछौँ। र म सूचनामा जान्छु र भोलि
आज यो बेलुकीको समयमा प्रभु तपाईँले छोराछोरीहरू भेला गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद छ।
साँच्चै नै परमप्रभु यो बेलुकी प्रभु तपाईँले सुन्दर अनि समयहरू दिनुभयो। जति पनि यसरी भेला भएर प्रभु तपाईँको नाउँलाई उचाल्न सक्यौँ प्रभु।
साँच्चै नै परमेश्वर पिता, हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा जुन छोराको सोला जिउहरू सोला हानिरहेको छ प्रभु, हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, त्यो छोरालाई तपाईँको हातमा राख्दछौँ परमेश्वर पिता, तपाईँ राम्रोसँग हुन सकेको होस् परमेश्वर पिता।
आज गीत गर्न आएको छ प्रभु। आज जुन परमप्रभु परमेश्वर प्रभु तपाईँले सहायता गर्नुहोस् आफ्नो छोरालाई प्रभु। साँच्चै नै परम प्रभु मद्दत गरिदिनुहोस् प्रभु। हालेलुया प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु।
केयरकेकरहरू उहाँले एप्लाई गर्नुभएको थियो प्रभु, तपाईँले सफल पारिदिनुहोस् परमेश्वर पिता।
सबै कुरामा तपाईँको अनुग्रह भएको होस् प्रभु। तपाईँ सफल हुन सकेको होस् प्रभु।
तपाईँ हाम्रो हरेक सफलतामा आज सफलताको पछाडि चाहिँ आज तपाईँको हात हुँदछ प्रभु।
सबै कुरामा अनुग्रह रहोस् भनेर बिन्ती प्रार्थना गर्छौँ प्रभु।
आज तपाईँ बिना हामी कुनै पनि सफलताहरू प्राप्त गर्न सक्दैनौँ प्रभु।
हालेलुया प्रभु, धन्यवाद प्रभु। जुन आज प्रभु पास्टरले जुन सुख पास्टरले जुन उसको उहाँको भाइको लागि प्रार्थनामा बसिरहेको छ, उहाँ त्यो छोराको लागि म प्रार्थना गर्छौँ प्रभु परमेश्वर।
तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु प्रभु। अनि साँच्चै नै परमेश्वर पिता, सुकमान जुन पास्टर बाबाले विषयहरू राख्नु भएको छ प्रभु, उहाँको भाइको निम्ति हामी प्रार्थना गर्दछौँ।
त्यो छोरालाई प्रभु आज साँच्चै नै प्रभु तपाईँको चङ्गाई, तपाईँको शान्ति जुन छ प्रभु।
उहाँले जुन सेवाकाईहरू चलाइराख्नु भएको छ प्रभु, तपाईँको राज्यमा आज महान काम गर्न सकेको होस् प्रभु त्यो छोराले।
आज जति पनि आज प्रभु जो कुनै कुराहरूले बाधा समस्याहरू प्रभु आज प्रभु हुन नसकेको होस् प्रभु मण्डली चलाउनलाई तपाईँले सहायता उहाँको शरीरमा रोग बिरामहरूले कुनै कुराले प्रभु आज मौका लिन नसकेको होस् पिता परमेश्वर बुवा।
साँच्चै नै प्रभु असलसँग मण्डलीहरू चलाउन सकेको होस् हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। अनि साँच्चै नै प्रभु, जुन आज छोरी क्वारेन्टाइनमा बसिरहेको छ प्रभु, आज तपाईँ नै चङ्गाई छुटकारा दिनुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु।
तपाईँले खानुभएको 39 कोर्राको चोटले प्रभु त्यो छोरीलाई आज चङ्गाई छुटकारा दिनुहोस् परमेश्वर पिता।
आफ्नो छोरी जुन प्रभु आज साँच्चै नै परम परमेश्वर लैजान छ प्रभु। आज त्यो छोरीलाई प्रभु तपाईँले सहायता जुन आज प्रभु आज मुटुमा पानीहरू जमिरहेको छ भनेर भनिरहेको थियो प्रभु।
धन्यवाद छ। अनि साँच्चै नै प्रभु, आज जुन छोरीको निम्ति हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, आज जुन
आफ्नो
त्यो छोरीलाई प्रभु तपाईँले छोइकन प्रभु आज परमप्रभु परमेश्वर तपाईँले साँच्चै नै जाति गराइदिनुहोस्, चङ्गाइ गराइदिनुहोस् प्रभु।
छोरीको पेटमा पानीहरू जमेको थियो भनेर हामी सुनिरहेका थियौँ। परमेश्वर पिता, आज साँच्चै नै प्रभु, आज तपाईँ चङ्गाइ दिने परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँ चङ्गाइकर्ता परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु परमेश्वर।
तपाईँ डक्टरको पनि डक्टर अनि तपाईँ औषधिको पनि औषधि हुनुहुन्छ अनि तपाईँ वैद्यको पनि वैद्य हुनुहुन्छ प्रभु।
आज जुन छोरीले प्रभु विषय राख्नु भएको थियो आफ्नो आमाको लागि, देवमायाको लागि प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु येशू।
तपाईँलाई धन्यवाद छ। अनि साँच्चै नै प्रभु, जुन छोरीले देवमाया विश्वको निम्ति हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, त्यो साँच्चै नै प्रभु छोरीको क्षमाले चाहिँ आज संसार छाडेर जानुभएको छ प्रभु।
आज साँच्चै नै छोरीको जुन जति पनि प्रभु आज कमी कमजोरीहरूलाई, जुन बिरामहरूलाई प्रभु परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। उहाँलाई धेरै टेन्सनहरू छ प्रभु।
अनि उहाँको त्यो दुखेको हृदयलाई हामी मलमपट्टि तपाईँको वचनद्वारा हामी पठाउँदछौँ प्रभु।
आज परमेश्वर प्रभु आज धेरै प्रभु आफ्नो बहिनीलाई गुमाउनु पर्दाखेरि आज धेरै आज साँच्चै नै परमप्रभु परमेश्वर आज पीडाहरू हुँदछ प्रभु।
तपाईँलाई धन्यवाद छ। आज आफ्नो मान्छेलाई गुमाउनु पर्दाको पीडा प्रभु हामीलाई थाहा छ। साँच्चै नै प्रभु, त्यो दुखेको मन हृदयमा तपाईँले मलम पट्टी गरिकन तपाईँले चङ्गाई छुटकारा दिनुहोस् परमेश्वर पिता।
साँच्चै नै परम प्रभु तपाईँले प्रभु तपाईँले मलाई बोल्दछ। आज तपाईँले प्रभु त्यो नसा नसामा हड्डी हड्डीमा हो परम प्रभु तपाईँको ठुलो अभिषेकले भरिदिनुहोस्।
यस हालेलुया प्रभु, धन्यवाद, धन्यवाद।
तपाईँको चङ्गाई हामी बोल्छौँ प्रभु।
अभिषेक गर्नुहोस् प्रभु।
छोरीमाथि तपाईँले स्वस्थ राखिदिनुहोस्।
हालेलुया।
ए thank you पवित्र आत्मा परमेश्वर बुवा, तपाईँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु प्रभु।
thank you प्रभु, धन्यवाद येशू राजा।
साँच्चै नै परमेश्वर पिता, आज बेलुकीको समयमा यतिका छोराछोरीहरू भेला गर्नुभयो, तपाईँलाई धन्यवाद छ प्रभु।
जति पनि प्रभु आज प्रभु तपाईँलाई महिमा प्रशंसा टाढा नजिक भेला भएर प्रभु नामलाई उचाल्न पाएका छौँ बुवा, तपाईँलाई धन्यवाद।
आज तपाईँको नाउँलाई हामीले उचाल्न पाएका छौँ प्रभु। आज विभिन्न ठाउँमा रहेर पनि, आफ्नो अवस्थामा रहेर पनि प्रभु हामीले तपाईँलाई उचाल्न सकेका छौँ प्रभु।
thank you प्रभु,
तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद
धन्यवाद छ प्रभु। नेपाल भुटान हुँदै इन्डिया हुँदै उज्यालो भएको छ, काममा जानुहुन्छ प्रभु, तपाईँको सुरक्षा दिनुहोस् परमेश्वर पिता।
पिता, तपाईँलाई धन्यवाद। जति पनि प्रभु रोगहरूले सताइरहेको छ ठाउँ ठाउँमा प्रभु, इन्डिया ठाउँमा प्रभु आज धेरै भाइरसहरू बढिरहेको छ।
अनि आज धेरै यो कोरोना भाइरसहरू बढिरहेको छ प्रभु। आज कुनै पनि दुष्ट रोगहरूले तपाईँको छोराछोरीहरूलाई छुन नसकेको होस् परमेश्वर पिता।
यसै गरी यीशुको नाममा प्रभु त्यो रोगहरूलाई यीशुको नाममा प्रभु आज सबै हटेको होस् भनिकन बिन्ती प्रार्थना गर्छौँ।
तपाईँले साँच्चै नै प्रभु आफ्नो छोराछोरीलाई जोगाउनुहोस्, तपाईँको निगाह रहेको होस् प्रभु।
परम प्रभु तपाईँ सहायता गर्नुहोस् प्रभु।
आफ्नो काममा जानुहुन्छ, तपाईँले सुरक्षा दिनुहोस् परमेश्वर पिता।
प्रभु धन्यवाद। जति पनि प्रभु युएसएमा प्रभु राति छ प्रभु, कतै तपाईँको आशिष परोस् प्रभु।
अनि साँच्चै नै प्रभु, आज हामी बसेको ठाउँ हुँदै अँधेरो भइरहेको छ। आज हामी जुन विश्रामहरू लिँदछौँ प्रभु, आज साँच्चै नै परमेश्वर पिता मिठो निन्द्रा मिठो दर्शनहरू दिनुहोस् प्रभु।
आज दिनभरि प्रभु आज भुटान इन्डिया नेपालमा प्रभु उज्यालो भएको छ पिता, तपाईँले दिनभरिको समय प्रभु तपाईँको हातमा दिन्छु।
तपाईँलाई धन्यवाद छ। तपाईँको आगमनहरू चाहिँ नजिकै छ प्रभु।
परम प्रभु
यदि सेवा सुरु अन्त तपाईँको हातमा राख्दै आशिष माग्छु येशूको उच्च अनि पवित्र नाममा।
आमेन।
जय।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह सबैजना।